Hey guys, welcome back to my another YouTube vlog. Bharat Hankupsa vlogs सबैजनालाई स्वागत छ। आज चाहिँ यो मेरो भ्लग अलिकति ट्राभल टाइपको चाहिँ भ्लग रहेको छ एन्ड भोलि चाहिँ न्यु इयर रहेको छ। आज बेलुका चाहिँ न्यु इयरको इभ हुनेछ। हाम्रो नेपालीहरूको चाहिँ नयाँ वर्ष 2081लाई बाई बाई गरेर चाहिँ 2082 चाहिँ हामीले welcome गर्नेछौँ भोलि। एन्ड आज चाहिँ हामी झापा बिर्ता मोडदेखि चाहिँ हाम्रो फिकलको माथि आइतबारेसम्म चाहिँ हामी जानेछौँ हाम्रो अनुप दाईहरूकोमा। एन्ड एकदमै I guess एकदमै योचोटिको न्यु इयर चाहिँ बवाल मनाउने सोच छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला एन्ड इन्जोय गर्नुहोला है त। Okay, let's go, let's enjoy my vlog. र हामी अब बाहिर निस्किसकेका छौँ, तर उनी चाहिँ एकदम एङ्ग्री मुडमा हुनुहुन्छ। किन भन्दाखेरि उहाँ चाहिँ एकदम एङ्ग्री हुनुहुन्छ। आज पनि बेलुका पुग्ने भयो, जहिले जहिले बेलुका भनेर। त्यस्तै हो, अब के गर्नु, काम गर्ने मान्छे ढिलो भइहाल्छ होइन। यसै गरी हाम्रो काका पनि आइपुगिसक्नुभयो न्यु इयर। बा, हाम्रो काका पनि आइपुगिसक्नु भयो, ट्याक्क पब्जी जस्तो। नमस्कार, न्यु इयर मनाउनु जाँदै गरेको ट्याक्क हाम्रो काकासँग नि भेट भयो। सेवारो काकालाई, एकदमै आइपुग्नु भयो, welcome छ हजुरलाई।
सेवारो सेवा, धन्यवाद धन्यवाद।
अब न्यु इयर सँगै मनाउन पाइँदैन जस्तो छ काकासँग,
ए को छ घरमा? घरमा कोही न कोही
घरमा छ। यसै गरी हाम्रो सजिला नै रेडी भइसक्नुभयो। के रोल खाने अरे, पछि पछि लागेर आइन्। ल प्ले गर। र यति बेला चाहिँ ऊ भोलि यस रेनकोट, हाम्रो बाटोमा पानी पर्न सक्ने सम्भावना धेरै छ, किनभने वेदर चाहिँ एकदमै झापाको चाहिँ यस्तो कुल छ होइन। ओके, यो चाहिँ हाम्रो राइडिङ बाइक भोलिको लागि। वेल, यति बेला चाहिँ हामी मुक्ति चोकमा छौँ, हनुमान कम्प्लेक्समा। ओके, एकदमै भिडभाड छ, भोलि न्यु इयर भएर होला सायद। एन्ड म चाहिँ यहाँ वेट गरिरहेको छु, ऊ चाहिँ केही सामानहरू किन्नको लागि कम्प्लेक्समा गइरहेको छ। अब सामान किनिसकेपछि हामी ब्याक हुन्छौँ, ब्याक टु राइड। हामीले चाहिँ बाटोमा खानु भनेर खरबुजा बोकेको थियौँ, तर यहीँ मुक्ति चोकमै हामीलाई बिर्तामोडै भोक लागेको छ, हामी यहीँ खाँदैछौँ है त। अरे अरे फेरि खानु अर्को साथी पनि आइपुगेछ। हामी चाहिँ बिच बाटोमा आइपुगिसकेको छौँ है, र अलिकति वेदर चाहिँ चिसो चिसो भइरहेछ। यहाँ हाम्रो झापाको वेदर चाहिँ कुल नै छ है, त्यस्तो घाम लागेको छैन। अलिअलि पानीको छिटा पनि हाम्रो शरीरले फिल गरिसकेको छ, बट अब माथि चाहिँ कस्तो होला त्यसमा चाहिँ कन्फ्युजन छ। एनिवे हामीले चाहिँ यो हाम्रो राइड त्यहाँसम्म पुग्नु पर्नेछ, आइतबारेसम्म। ओके, एनिवे let's go होइन त। ल ओके, ल अहिले चाहिँ हामी बिच बाटोमा आइपुगेको छौँ। एकछिन यहाँ दामी भ्यू देख्यो, सो एकछिन यहाँको भ्यू हेरेर चाहिँ हामी जान्छौँ।
देखाउँछु नि।
एन्ड भेरी एक्साइटेड छ आजको मुमेन्ट चाहिँ, किन भन्दाखेरि झापामा पनि त्यस्तो गर्मी थिएन, सो माइन्ड एकदमै रिफ्रेसिङै थियो हाम्रो झापादेखि आउँदाखेरि नै। एन्ड बाटोहरू एज एक्सपेक्टेड हामीले एक्सपेक्ट गरेको चाहिँ एकदमै पानी परेको होला, यता मासतिर चाहिँ अलिक बादलहरू लागेको होला टाइपको चाहिँ भइरहेको थियो। तर यहाँ आउँदा चाहिँ एकदमै क्लिन रहेछ, झापामा भन्दा झन् यहाँ दामी क्लिन रहेछ है त। Okay, we are enjoying anyway. Okay ल, तिमीलाई चाहिँ कस्तो लागिरहेछ त? कस्तो लागिरहेछ भन न।
मलाई कस्तो पनि लाग्दैन हौ, जेमा पनि मलाई राम्रै लाग्छ।
ओके ल, this is a highway है। झापा जाने बाटो यता भने हाम्रो जाने माथि चाहिँ माथि हामी हाम्रो डेस्टिनेसन चाहिँ। ल यहाँ चाहिँ अलिकति रेडी भइरहेको छौँ हामी। एन्ड ऊ चाहिँ एकदमै यहाँनिर सोझो भएर बसिरहेको छिन्। एन्ड गाइस साँच्चीकै भन्नुपर्दा चाहिँ एकदमै नेचर पनि एकदमै हरियो हुँदै गएको छ। It means वसन्त ऋतु चाहिँ हाम्रो नजिकिसकेको छ, घरभित्र आइसकेको छ। अरू बेला चाहिँ म प्रायः जसो गर्मी हुँदाखेरि आउँथेँ, योचोटि चाहिँ म अलिकति ठिक्क वेदर एकदमै तल झापामा पनि कुल हुँदा हुँदै पनि आएको छु। एन्ड यहाँ आउँदाखेरि चाहिँ बेस्ट चाहिँ यही नेचरहरू है, यो रुख बिरुवाहरू चाहिँ एकदमै नयाँ पालुवाको साथ पलाउँदै गरेको देखेको यो दृश्य चाहिँ एकदमै बवालै छ है त। ओके ल, अब हामी चाहिँ हाम्रो राइडलाई कन्टिन्यू गर्छौँ। Okay, see you. Okay, यति बेला हामी कुटी डाँडामा आइपुगेको छौँ है। पछाडिको चाहिँ कुटी डाँडा हो एन्ड त्यहाँ छ कन्याम, जुन यो रुख देखिराख्नु भएको छ रुखहरू। ओके, कन्याम आउँदाखेरि चाहिँ तपाईँले यो टाइपको रुखहरू देख्नुभयो भने चाहिँ डिफ्रेन्ट भाइब्स आउँछ आफ्टर यो चाहिँ बाटो हो होइन। ओके, हामी यही बाटो हुँदै जान्छौँ कन्याम। एन्ड कन्यामको रुखहरू चाहिँ यहाँ छ, अलिकति दामी देखिरहेछ ल। ओके, हाम्रो जर्नी अब कन्टिन्यू नै हुन्छ यो बाटो। ओके, यो माथिबाट चाहिँ तपाईँले पाथिभरा गएर यो बाटो झर्न सक्नुहुन्छ है त। माथि चाहिँ पाथिभरा माताको मन्दिर छ एन्ड यहाँ चाहिँ चढ्ने ठाउँ उताबाट, झर्ने ठाउँ यताबाट। Okay, we are heading. Okay, travel गर्दा गर्दै हामी मिडल अफ the वेमा छौँ एन्ड यहाँनिर चाहिँ घाम पनि ढल्किरहेछ है। This is the way where we came from होइन। अनि यहाँ माथि यो टप जुन छ यहाँनिर चाहिँ यो तपाईँको पाथिभरा मन्दिर जुन तपाईँहरूले सुन्नुभएको छ होइन, इलामको पाथिभरा भनेर यहाँ चाहिँ हो है। एन्ड त्यहाँ जानुको लागि चाहिँ तपाईँले यो बाटो हुँदै बाई वकिङ यो बाटो जानुपर्ने हुन्छ। एन्ड झर्दा चाहिँ तपाईँले यताबाट हेरेर यहाँ ठ्याक्कै हर्कटेमा झर्न सक्नुहुन्छ है त। यस, हामी न्यु इयर मनाउनको लागि जाँदैछौँ नि। एन्ड के हो तिमी किन यस्तो बोरिङ देखिरहेको छौ तिमीलाई यार, वाइ यार? हामी कहाँ होटल इस्टर्न ब्लूमा बस्ने कहाँ भन त?
न त।
ल अहिले चाहिँ कन्याम हामी आइपुगिसकेको छौँ र कन्यामको चाहिँ यहाँनिर अलिकति कन्याम लेखेको भ्यू पनि छ। अनि त्यसपछि यहाँनिर मान्छेहरू चाहिँ एकदमै भिड छ है, भिड छ, वेदर एकदम खुलेको छ, मजा आइरहेछ। यो चाहिँ a type of new experience for us. अरू बेला पनि आइरहेको चाहिँ हुन्थ्यो म्याक्सिमम् टाइम, तर आज चाहिँ अलिक डिफ्रेन्ट टाइपको वेदर पनि छ एन्ड नेचरहरू पनि एकदमै हरियो छ, भर्खरै नयाँ पालो पलाएको, मान्छेहरूको ग्यादरिङ त्यस्तै छ। ओके ल, आज चाहिँ हामी कन्याम आइसकेपछि चाहिँ अब अलिकति कन्याम चाहिँ उति है मेन चोक चाहिँ, र यहाँ आइसकेपछि यहाँको थुक्पा चाहिँ खाने नखाने त कुरै भएन होइन। सो हामी थुक्पा खाएर फेरि हाम्रो राइडलाई कन्टिन्यू गर्छौँ। अब हाम्रो डेस्टिनेसन धेरै टाढा छैन, विदिन हामी 20 to 25 minutes हामी पुग्छौँ त्यहाँनिर। ओके ल let's go. ल हाम्रो होटल बेस्ट थुक्पा है त, हामी चाहिँ प्रायः जस्तो यही होटलमा खान्छौँ, आज पनि खानेछौँ हामी। ओके हामी एकछिन ब्रेक लिन्छौँ है त यहाँनिर। ल थुक्पा खाने ठाउँमा आइपुग्यो, एकदम एक्साइटेड छौँ हामी। बाहिरको भ्यू चाहिँ तपाईँहरूलाई देखाइहाल्छु है त। वाउ, यो चाहिँ हाम्रो बाहिरको भ्यू। ओके यो चाहिँ भित्रपट्टि, यहाँ चाहिँ एकदमै डिफ्रेन्ट मेमोरिजहरू चिनो स्वरूप मान्छेहरूले चाहिँ छोड्दो रहेछ यहाँनिर, क्लाइन्ट कस्टमरहरूले चाहिँ। वाउ, होइन हाम्रो थुक्पा चाहिँ आइसक्यो है, उसले चाहिँ ट्राई गरिसक्यो। झापामा चाहिँ यो टाइपको थुक्पा चाहिँ एकदमै मिस हुन्छ, झापामा पनि नपाउने चाहिँ होइन, पाउँछ होइन, तर यो टाइपको यसको यो जुन हुन्छ नि टेस्ट, यो चाहिँ मैले अहिलेसम्म कतै पनि पाएको छैन होइन। यो चाहिँ एकदमै वान अफ the best लाग्छ। म चाहिँ आउँदाखेरि चाहिँ प्रायः जस्तो खाइरहेको हुन्छु यिनीहरू, जाँदाखेरि पनि भएन भने त म त 2 प्लेटै खाइदिन्छु त। ओके ल सास पर्दै गएको छ एन्ड हामी चाहिँ अब हाम्रो राइडलाई कन्टिन्यू गर्छौँ। This is the way where we go. अनि यो बाटो चाहिँ हामी आएको झापाबाट। ओके हामी अब जान्छौँ सिधै on the way to Fikkal हुँदै है त। ल ल्याउ त। ओके हामी कन्याममै छौँ स्टिल, र यो चाहिँ हाम्रो कन्यामको वे। पछाडि एकदमै राम्रो भ्यूहरू छ है, माथि चाहिँ लभ डाँडा भन्छ यो टपलाई चाहिँ। अनि मान्छेहरू स्टिल फोटो खिच्दै हुनुहुन्छ। र यो परको डाँडा चाहिँ तपाईँहरूले श्रीअन्तु भन्ने सुन्नुभयो होला होइन, जहाँबाट चाहिँ सनराइज चाहिँ एकदमै राम्रो देखिन्छ भनेर मान्छेहरू चाहिँ धेरै टुरिस्टहरू चाहिँ जानुहुन्छ, त्यही ठाउँ चाहिँ हो यो चाहिँ श्रीअन्तु। पछाडि चाहिँ झापा जाने बाटो है त। ल ओके हामी अगाडि बढ्छौँ है। मेडिकलमा हामी चाहिँ बोल न के यहाँ आइपुग्यौँ भनेर।
हामी चाहिँ अहिले फिकल आइपुगिसकेको छौँ। मलाई चाहिँ भरतले बोल्नु भनेर बोलेको। फिकलमा हामी मेडिकल खोज्दैछौँ कि यहाँ मेरो एउटा औषधि लिनुपर्ने छ। आइया,
ल हामी अब कन्याममा छौँ एन्ड कन्याम अरे फिकलमा आइपुगेका छौँ। यसो साँझ परिरहेछ, हामीले यहाँ केही सामान किनेर अब फेरि जाँदैछौँ। अब 5 मिनट्समा हामी पुग्छौँ होला।
अब चाहिँ हामी आइपुग्न आँट्यौँ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा।
हो हो ल ओके फाइनली हामी चाहिँ आइपुग्यौँ है। अब आज अलिक डेमा आइपुग्यो। यहाँ हाम्रो मेन एट्र्याक्सन चाहिँ हाम्रो त्यहाँनिर बोलाउँदै हुनुहुन्छ होइन। त्यहाँ को छ? यहाँबाट चाहिँ एउटा हाम्रो अङ्गुमाले चाहिँ एकदमै बोलाउँदै हुनुहुन्छ है त। फाइनली हामी अनुप दाईकोमा चाहिँ आइपुगिसकेको छौँ, हाम्रो पिङ्कु दिदीहरूकोमा। आज हामी चाहिँ यहीँनिर चाहिँ बस्छौँ होइन त। र हाम्रो पाथीभाडा बिसाउने होटल एकदमै बबाल सर्भिस छ यहाँनिर चाहिँ। हाम्रो आउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो पाथिभरा होटलमा चाहिँ ठ्याक्कै कन्याम र ऐताबारीको बिचमा छ होइन, रोडकै छेउमा। तपाईँहरू यहाँ आएर चाहिँ तपाईँहरूको के अरे लजिङ फुडिङ सबै लिन सक्नुहुन्छ है त। ओहो हेलो सेवारो, यता आउनुहोस्। आउनु दाइ पनि त्यहीँ हुनुहुन्छ।
लु जा छेमासँग एकछिन लु जा।
मको मको भन्दै उयो हेलो भन्दै
हेलो यस दाई, यस दाई।
यस यस भरतजी,
पोज गर्दै यसरी पोज अङ्गुमा
ल दाई फेरि आज यता को पो हाम्रो नानीको नाम त?
हाम्रो छोडेन शेर्पा।
छोडेन भन न।
छोडेन शेर्पा पनि यहाँ हुँदो रहेछ। बाफ रे बाफ, के गर्नु हुँदैछ? कराएको कराइमा त कहाँ कराउँछ भन्छु होइन।
मैले लु लु
खै अब्बु भनेको
को म को हो?
अङ्गुमा पापा भन्, पापा यस पापा
पापा हो म? अबु खोइ,
म चाहिँ को
भन् त।
अबु खोइ, अबु खोइ, अबु खोइ ऊ हो। म सब चिन्छ हो।
यस पापा भनेको है, यस पापा भम छोरी
ल
thank you भन्नु
छोडेनले फेरि चक्लेट दिएको दिएकै छ।
धेर नदैन तँ खान। खैले यता
जाउँ ल अब
र यति बेला चाहिँ साँझ परिरहेछ है, साँझ परेको छ एन्ड सुनसान छ बाटो साँझ परेर।
खै पापालाई बोलाउ घर जाउँ अब।
यो चाहिँ मेन हाइवे नै हो है। यो बाटो चाहिँ तपाईँ ताप्लेजुङहरू, इलाम, ताप्लेजुङ, फिदिम जता पनि जान सक्नुहुन्छ। यो बाटो चाहिँ झापा। र एकदमै बिहान चाहिँ बबाल सिन देखिन्छ यहाँनिर। अब खुलेपछि भोलि बिहानको नजारा म देखाउँछु। भोलि बिहान चाहिँ
यहाँ हाम्रो पाथिभरा होटल पनि देखाऊ।
यहाँ चाहिँ हाम्रो पाथिभरा होटलको अनर है त हाम्रो दाइ चाहिँ फेरि। अनि आज दाइलाई चाहिँ जाडो लागेको जस्तो छ, दाइलाई म कोट पनि ल्याइदिइरहेको छु। यहाँ पाथिभरा होटलमा चाहिँ मैले अघि पनि भनिसकेको छु, यहाँ एकदमै राम्रो लजिङको व्यवस्था छ होइन, एकदम क्लिन हाइजेनिक सबै कुरा यहाँ छ।
यस ड्याडी
ओके, यो आजको लागि हाम्रो राइडिङ बाइक चाहिँ राख्नुपर्छ। ए ब्याग त्यहाँ छ,
छ्याक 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 छ्याक
हुर्रे गर्नु त।
पापा भन्,
ल ल
पापा भनेको
अङ्गुमा, आमा आङ्गुमाको घरमा आएको एकदम बवाल पोज दिँदैछ त।
पोज गरेको हेर्नु न त्यहाँ पर गएर
यस पापा भनेको अङ्गुमा
आज हामीलाई के के छ त स्पेसल?
बङ्गुरको मासु छ भन्न।
हो ओके, ल आज हामी अङ्गुमाको घरमा आइसकेको छौँ है। ल यहाँ छ्यामाले चाहिँ एकदमै खाने।
जाउँ ल अब। ब्याग
यस पापा भनेको
ल
बोक अङ्गुमा, ब्याग बोक त
है अङ्गुमा ब्याग बोक त।
ल ब्याग बोकेर हिँड्नु त भित्र।
आनु म बोक्छु।
हजुर हजुर
ओ अङ्गुमाले भित्र हामीलाई लगिसकेको छ। कहाँ जाने, कहाँ जानु हामी, कता जानु
कहाँ जानु मम्मा?
हामी, कता जानु भन्नु त?
कहाँ छन् मम्मा?
बा अङ्गुमाको गाडी फेरि यहाँ छ हो। बाफ रे बाफ,
बज्दैन त्यो अफ।
हिँडाउँदैछ है।
ल कहाँ त्यहाँ बस्नु जाउँ माथि हिँड्नु जाउँ।
यहाँ चिनाउँदैछ है त।
को आयो?
हो
को अरे?
ल हेलो, हाम्रो दिदी पनि।
अब
को अरे? खै भुइँसरी ढोगेको खै पापालाई?
ढोकिसक्छ अटेरी ऊ
ल
भुइँसरी ढोगेको खै पापालाई?
पापा अहिले पापाले तँलाई के के ल्याइदिएछ?
यसलाई चाउचाउ नदिनु ल।
ल त ल,
ढोकिरहेछ ल अङ्गुमा।
ऊ रमाइरहेको जस्तो छ।
लु जाउँ आइज लु।
पापासँग जानु पापा पापा जानु भन्नु।
ल जाउँ है, हामी चाहिँ गएको है माथि। यता हो। ल
बसी बसी पनि
वा, यो हाम्रो बेड, यो चाहिँ हाम्रो पाथिभरा होटल एन्ड लजको चाहिँ बेड है त। यहाँ बस्नु। ल हामीलाई चाहिँ आज अङ्गुमाले सबै सर्भ गर्दै हुनुहुन्छ। अङ्गुमाको होटलमा हामी आइसक्यौँ।
नाचे इन्टरटेन गर्दैछ नाचेर।
हामीले पाथिभरा होटलमा इन्टरटेनमेन्टको लु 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 के गर्दैछ नानी, खुसी भएर होला।
भुइँसरी ढोगेमा नाच अङ्गुमा। चाक बजार्दैन
लु हेर्दै गर ल, म दुध लिएर आउँछु ल।
ल ओके ओके। ल यो चाहिँ हाम्रो पाथिभरा होटलको चाहिँ सबै रुममा चाहिँ यहाँनिर चाहिँ एराउन्ड कति भनौँ, एराउन्ड दाइ कतिवटा रुम छ हौ?
सबै छ भन न, सबै
1 2 3 4 5 6 वटा रुम छ।
ल 6वटा रुम छ, एकदम डबल बेड हो। इनसाइड रुम आइसकेको छौँ हामी। अब हामी त अब यहाँनिर हाम्रो रिलेटिभ चाहिँ हुनुहुन्छ र अङ्गुमा त झन् हाम्रो प्यारी। र यहाँ चाहिँ एकदमै राम्रो रुमको व्यवस्था छ विथ एट्याच बाथरुम होइन। तपाईँहरूलाई देखाइहाल्छु है त। यो टाइप कम्फोर्ट टोयलेटहरू छ एन्ड सबै फेस वासको लागि पनि बिहान एकदमै राम्रो व्यवस्था रहेको छ। के अङ्गुमाले देखाउँदै हुनुहुन्छ। र एकदमै राम्रो बेड पनि छ, डबल बेड। यो चाहिँ फेरि Double bed. यो चाहिँ फेरि हाङखोप्सा फर्निचरले नै बनाएको हो। एकदम खुसी छ। र यस्तो बेडहरू चाहिँ तपाईँहरूले होइन तल यो चाहिँ दुईजनाको लागि भयो, तपाईँले 4जना 5जना 6जनाको लागि पनि तलतिर हल पनि छ है त। ल अङ्गुमा
यता आइज है, बाहिर नजाने धेरै फेरि लड्छस्, यता आइज।
यहाँ आउनु। वाउ। अनि नि
म को हो अङ्गुमा? को अब हो
म को हो? म चाहिँ
को?
को म? हँ तपाईँ साथी खोइ? साथीको नाम के हो?
अङ्गुमाको नाक कहाँ छ? एकचोटि ताराबाजी बाजी खै अनि लैले भनेको
Mama kola mama
मामा मामा आए।
kola.
ये
नखानु हो अब। ए अङ्गुमा नखानु ल, अब्बु राख्नु राख्नु, यो भोलि खानु।
No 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 no.
खान्छु भन न,
Kachu.
त्यसो भए मलाई माया गर्नु
माया गरिदेऊ ल।
ल। Thank you. होस् हौ, म हामी खाउँ ल्याउनु त।
ल यहाँबाट टिपेर खाऊ,
B. No no no.
एउटा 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 गरेर खाऊ, एउटा एउटा गरेर
कस्तो नानी, कस्तो छ नानी? कस्तो छ? सबै थाहा छ होइन? आज के छ त हामीलाई, के छ, के बनाउनु भएको छ घरमा? के भनेको त्यो? ऊ त्यहाँ डस्टबिन लडेछ नि त ऊ।
सिधा पारेर आइज जा, उठाएर आऊ त जाऊ, उठाएर आऊ जाऊ डस्टबिनलाई।
खानु त जस्तै हिँड्छ त।
ज्याकेट पनि टेबलमाथि राख्दे, ज्याकेट त्यही डस्टबिन माथि राख्छु।
त्यहाँ टेबलमाथि हो, टेबलमाथि यता हो टेबल भनेको यहाँ माथि।
उहाँ माथि राख, ल थाहा छैन, राखो ल।
चाकु राखो।
ल ल ल। र एनिवे यो चाहिँ आजको हाम्रो बिर्तामोड टु यहाँसम्मको होइन, के भन्नु अब फिकल भन्दै नै ठिक हुन्छ होला, फिकलसम्मको यात्रा थियो। एन्ड एकदमै राम्रो भयो, वेदरले पनि साथ दियो, एकदमै इन्जोय गर्दै आयो हामीले चाहिँ। र हामीले अङ्गुमालाई पनि भेटिसक्यौँ, अनुप दाई पिङ्कु दिदीलाई पनि भेटिसक्यौँ। र अब यति भन्दै मेरो I hope मेरो भ्लग चाहिँ सबैले इन्जोय गर्नुभयो होला।
बाई बाई गरिदेऊ, बाई गरिदेऊ अङ्गुमा, बाई गरिदेऊ,
र सबैलाई यति भन्दै सी you भन्न चाहन्छौँ होइन त। बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ यहाँ भ्लगमा।
बाई बाई गरिदेऊ अङ्गुमा,
बाई बाई सबैजनालाई। ओके, माया पनि गरिदेऊ।
माया गरिदेऊ, माया।